Everyone, welcome to my new video and मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सेवा अनि नमस्ते सम्पूर्णलाई। आज चाहिँ डे 6को दिन पनि एकदमै हिउँहरू अब बिलिएको छैन। सो एकदमै चिसो चिसो मौसममा आज चाहिँ हाम्रो प्यारो प्यारो मेरो साथीहरूसँग यसो पार्कतिर घुम्न जाउँ, मार्केटतिर जाउँ भनेर सल्लाह गर्यो। सो हामीहरू चाहिँ अहिले जाँदैछौँ। मनमा लागेको कुराहरू कमेन्टमा गर्नुहोला। अस्तिको भिडियोहरू कस्तो लाग्यो, आफूहरूलाई कस्तो लाग्यो जानकारी दिनुहोला। यो त्योभन्दा पनि यो भिडियो म एकदमै राम्रो बनाउनु छु। सो हेर्दै जानुहोला। So let's go. Finally केटाहरूसँग भेट भयो एकदमै होइन। सो हामीहरू चाहिँ अहिले केटाहरूसँग भेट भइसकेको छ। सो कस्तो लाग्छ केटा?
बहुत चिसो छ रे, बहुत चिसो छ।
एकदमै चिसो चिसो। ल ठिक छ।
लाइटरै बलेन केटाहरूको गाइज।
सो क्याम्पबाट हामी चाहिँ बाहिर आइसकेको छौँ केटाहरूसँग।
बोलेको छैन कि अलिअलि।
ह्यान्डसम ह्यान्डसम बाहिर गरेर निस्केको छ। ऊ केटाहरूले अझै पनि फोटो खिच्नु सकेको छैन। क्यामेराम्यान कति साह्रो चाहिँ हो, दिमाग ह्याङ गइरहेछ केटाहरू।
क्यामेरा खिच्न पनि जान्नुपर्छ है फोटो होइन?
सो
फोटो खिच्न जान्नुपर्छ।
छैन कि यो छैन। हालौँ क्या पुग्नु भाइ?
बेस होला नि फेरि। म
छैन।
छैन छैन। सो नराम्रो मेरो साथीहरूले फोटो खिचेकोमा एकदम।
किन हानेको गाडीमा?
फेरि अझै पनि केटाहरूले फोटो खिच्नु सकेको छैन। यो छ क्या, यो जिन्दगीमा एउटा फोटोले कहिले पुग्दैन। एकदमै यहाँ अझै पनि 1 फिट जति नै छ, 1 फिट जति नै छ। सो हिउँमा
जान्दिनु पर्ने त यहाँलाई।
एकदमै हिउँमा जम्मै पसेर केटोको यहाँनिर बिजोग छ, सकिँदैन। केटाहरूले यहाँ फोटो एकदम खिचिरहेछ, आफ्नो आफ्नो मनमा लागेको फोटोहरू, आफूले मनपर्ने फोटोहरू। सो
जानु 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 न। जानु क्या?
हाफ कि फुल?
सही आएको छ त सिन यहाँ त नि।
राम्रो आएन।
ल राम्रो आएको छ एकदमै।
सिन, सिन।
ऋषि एकदमै खिचिरहेछ फोटो पनि। केटाहरू यहाँ झोला लाउने यसो खुचु खुचु गरिरहेछ।
म लगाइदिन्छु।
अझै पनि यसले अझै पनि फोटो खिच्नु पुगेको छैन। सो कहिलेसम्म फोटो खिच्छ हो? सो
गिरी दाम खिच्छु ल। अस्ति मैले कसरी सिकाएको फेरि बिर्स्यो होला नि फेरि।
पानको पात मासु बिना खाँदिन, धानको भात मस्याङती सलल चट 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 भन्थे केटाहरूले। हो, केटाहरू अझै पनि फोटो खिच्नुको लागि एकदम उयो रहेछ। सो
छिटो सिधा आएर।
अहिले हिउँ
सिधा आएर, सिधा आएर, सिधा आएर, सिधा सिधा आएर एक डल्ला हान्न हिउँले।
हल्का क्या फेरि खिच्ने।
सो
ठिकै छ।
हिउँ फाल्ने यता।
हिउँ फालेको।
सो एकदमै
है खै त हिउँ फालेको? हिउँ फालेकै देखा आएको छैन एउटा पनि।
सो हँ?
यत्रो छ यत्रो हिउँ।
ओ my God, केटा हो, म मरो होला।
हात कक्रियो।
सो केटाहरूको रहरै जिन्दगीमा रहर भन्ने चिज केटा हो, जस्तै चिजले पनि छेक्नु सक्दैन क्या होइन। चाहे हावा पानी होस्, हावा हुन्डरी होस्, लाइफ भन्ने केटाहरू फोटो खिच्नुको लागि यति धेरै मेहनत गर्छ कि। सो
मलाई यहाँ हिउँ पऱ्यो गाइस खुट्टामा। चिसो छ।
चिसो चिसो मौसममा आज चाहिँ चट्टसँगले मार्केटमा गएर साथीहरूसँग के के हुन्छ तातो तातो चिजहरू होइन, सो खानुको लागि हामीहरू एकदमै रेडी तयारी, सामान लिन गएर बनाएर चट्टसँगले होइन, चिसोमा यसो सुपहरू के हुन्छ यसो होइन, डाइनोसर साइनोसरको खुट्टाहरू लिएर होइन खानु भन्दैछ साथीहरूले।
सो कस्तो हुन्छ हेर्दै जानु होला। सो एकदमै केटाहरू ह्यान्डसम ह्यान्डसम भएर होइन, कफेरको केटीहरू पटाउनुको लागि इन्जोय गर्दैछ। सो
नाचिरहेको छु म, यसमा आएन ताल।
नाचिरहेको छ, ताल आएन अरे। सो
यसमा है।
सो एकदमै इन्जोय गर्दैछ। 16 वर्षको आउँदैछ अरे केटाहरूको उमेर होइन, 16 वर्ष त होइन नै पक्कै पनि। केटाहरू एकदमै अहिले कमसेकम 25 क्रस नै हो केटाहरू, अहिले पनि 16 वर्ष भन्दैछ केटाहरू। सो तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नु होला। केटाहरूको अनुहार हेरेर 16 वर्ष पुगे जस्तो लाग्छ कि लाग्दैन? सबैजनाले आफ्नो आफ्नो मनमा लागेको कुराहरू कमेन्टमा गर्नु होला। सो let's go, हेर्दै जानु होला। टुरुरु भन्दै, टुरुरुरु भन्दै एकदमै राजेश हमाल अरे, ऊ चाहिँ राजेश हमालको उयो मिमिक गरेर हिँड्दैछ।
राजेश हमालको बिग फ्यान।
बिग फ्यान अरे, है है है। सो हातहरू एकदमै चिसो भइसकेको छ साथीहरू, हेर्नुहोस्।
फेरि फोन बोल्न थाल्यो फेरि।
हिउँहरू हेर्नुहोस् त साथीहरू, के चिसो छैन। सो
दिदीलाई फोन नगर्नु है।
यहाँ चाहिँ ट्र्याक्टरहरू एकदमै पाइन्छ सस्तो मूल्यमा। तपाईँहरू आएर खेतीपाती गर्न चाहनुहुन्छ भने आउनुहोस्, ट्र्याक्टर लिएर जानुहोस्, सस्तो मस्त है। आयो है, आयो आयो भने जस्तै यहाँ चाहिँ सानो सानो डोजरहरू सबै कुरा यहाँ चाहिँ छ। यस्तो दामी दामी सानो सानो बकेटहरू। यहाँ चाहिँ अहिले बस कुर्ने ठाउँमा आइसकेको छौँ। सो बस, यो चाहिँ बस कुर्ने ठाउँ हो एकदमै। सो हामी बस कुरेर अगाडिको यात्राहरू अगाडि लम्काउँछौँ। अहिले बस पनि हामी नकुर्ने भयो, 12 मिनट जति लाग्ने हो, त्यही भएर हामी हिँड्दै नै जाउँ भन्ने सल्लाह गरियो साथीहरूसँग। आत्तिन्छ पनि, त्यही भएर अनि हामीहरू चाहिँ पैदल यात्रा गर्दैछौँ है साथी हो। हामीहरू चाहिँ जेब्रा क्रसिङ गरेर पनि अगाडि बढ्दैछौँ। एकदम हिलाम्य बाटो छ, हिउँ पग्लेर। सो ब्याकग्राउन्डमा हिँड्दैछ। सो हामीहरू अब कफेर आइपुग्न आँटेको छ। एकदमै चिसो छ, सेतम्म छ। हिउँले ढाकेर हरियो पातपतिङ्गाहरू देख्न सकिँदैन। अहिले हल्का घाम निस्किँदैछ। चिसो भएकोमा हल्का घाम निस्केकोमा हल्का तापक्रम जति चाहिने आफ्नो शरीरलाई त्यति दिनु सकेको छैन घामले पनि। एकदमै चिसो छ। कफेर आइपुग्न आँटिसकेको छ। कफेरको प्रवेशद्वारदेखि हामीहरू भित्र छिरिसकेका छौँ। सो त्यहाँ हामीले सामानहरू किनेको चिजहरू, आफूलाई मन परेको चिजहरू किन्छौँ। हेर्दै जानु होला। एकदमै यहाँ चाहिँ रक्सीको आइटमहरू 101 छ। रक्सीको आइटमहरू चाहिँ एकदमै रक्सीको आइटमहरू। सो केटाहरूले चाहिँ टर्की मासु खाऊँ भनेर लेग पिस टर्की गयो। एकदमै महँगो छ फेरि यो। यति मासुलाई 23 रुपियाँ तिर्नुपर्छ हामीले। हेर्नुहोस्। सरकारले यति धेरै होइन काठहरूको आइटमहरू पाउँछ कि यहाँनिर। डाडुहरू हेर्नुहोस्, यस्तो दामी दामी चिम्टोहरू बनाएको छ कि हेर्नुहोस् यहाँनिर, ल हेर्नुहोस्। हाम्रो देशमा पनि छ नि बाँसको, यो तरिकाले हामीले गऱ्यौँ भने कति धेरै हुन्छ होला। ल हेर्नुहोस् त, ल हेर्नुहोस् यहाँ बाँसकै पुरा चकटीहरू, ल हेर्नुहोस् यस्तो दामी दामी छ नि। ल हेर्नुहोस् यहाँ हेर्नुहोस्, पुरै बाँसकै उयोहरू हेर्नुहोस्, दाँत ब्रसहरू राख्नुको लागि। ल हेर्नुहोस्, 101। ल हेर्नुहोस्, चिम्टाहरू हेर्नुहोस्, एकदमै दामी छ।
यो तरिकाले गर्नु पऱ्यो नि नेपालमा पनि। के को मासु हो यति धेरै महँगो छ भने क्या मा दुई पिसलाई मा।
के को मासु?
72 रुपियाँ। यति धेरै के महँगो हो यार मासु?
त्यहाँ छ।
ल हेर्नुहोस्, यति एक डल्ला मासुले यति धेरै महँगो। ओहो, को चाहिँ धनाढ्यले खाने हो यो मासु? फाइनली अहिले चाहिँ हामीहरू सामानहरू किनेर निस्किँदैछौँ। सो अब आफ्नै गन्तव्यतिर जाँदैछौँ। फाइनली हामी चाहिँ अहिले बस स्टेसनमा आइसकेको छौँ। एकदमै।
किन यस्तो पनि त चल्छ नि अब? किन अघि नै कस्तो आउनु त नि? अस्ति कस्तो अघि यस्तो चल्छ अघि।
एकदमै अप्ठ्यारो छ, बसमा आउनु परेछ चिप्लिएर। यस्तो हिउँ पक्रिएकोमा चाहिँ धेरै चिप्लो हुन्छ, गर्न पनि सकिन्छ। सो प्लस
सो हेरेर प्रतिक्रिया दिनु होला, तपाईँहरूलाई मनमा लागेको कुराहरू कमेन्टमा गर्नुहोला। सो हामीहरू अर्को भिडियोमा फेरि भेट्छौँ। So you soon, bye bye.